अघि म हेरिरहेको थिएँ, कफिनमा लासहरू आइरहेका थिए, आफन्तहरू भावविह्वल हुनुहुन्थ्यो क्या, होइन। मान्छेको लासमाथि उनीहरूले कर लगाएका छन्, त्यो करबाट मस्ती गरेका छन्, त्यो मस्तीबाट पैसा लुटेका छन्, त्यो पैसा स्विस ब्याङ्कमा राखेका छन्, अनि उनीहरूको विरुद्धमा जो जो बोल्छन् तिनीहरूलाई मुद्दा हालेर भित्र हाल्न खोजिरहेका छन्। हाम्रो सरकार आयो भने, जनताको सरकार आयो भने, युवाको सत्ता आयो भने उहाँ त कारबाही हुन्छ, उहाँलाई तपाईँको मिडियाले खिच्छ उहाँलाई कारबाही गरेको।
उहुँ।
अब तपाईँ त्यो बेला सोध्नुहुन्छ, बाँच्यो भने कारबाही गर्छौँ, मऱ्यो भने पनि के कति भ्रष्टाचार गरेको जनताको अदालतले फैसला गर्छ उहाँलाई। त्यो स्वर्गमा त जानुहुन्न, नर्कमा जान्छन्। राष्ट्रियकरण हुन्छ, राष्ट्रियकरण गर्नुपर्छ, राष्ट्रियकरण नगरेर हुन्छ? प्रधानमन्त्री को हो भन्ने कुरा तपाईँलाई थाहा छ त राम्रोसँग। हामीले त उहाँलाई प्रधानमन्त्री नै स्वीकारेका छैनौँ अनि भनेर हुन्छ?
ए, तपाईँको प्रधानमन्त्री होइनन् उहाँ?
उहाँ हाम्रो प्रधानमन्त्री हो र उहाँ त तस्करको प्रधानमन्त्री हो नि। तपाईँको प्रधानमन्त्री हो उहाँ? माफियाको प्रधानमन्त्री हो, ठगहरूको प्रधानमन्त्री हो, के फरक पर्छ? उहाँलाई कारवाही गर्छौँ हामी निकट भविष्यमा। टुँडिखेलमा कटघरा उभाइन्छ, 2-4 लाख मान्छे जम्मा गरिन्छ, सार्वजनिक फैसला गरिन्छ। यो देशका धमिराहरू, यो देशका किराहरू, जनताका बैरीहरू यिनीहरू हुन् र यिनीहरूलाई चाहिँ अब कहाँ कहाँ भ्यू टावर बनाएका छन्, कहाँ कहाँ दरबारहरू बनाएका छन्, कहाँ संरचना खडा गरेका छन्, त्यहीँ त्यहीँ लिएर जाक्ने, सक्नेलाई श्रम शिविरमा हाल्ने, नसक्नेलाई चाहिँ अब पाल्ने, यो गर्नुपर्छ। उहाँहरूले निर्यात बढाउनु भयो, युवाहरूलाई चाहिँ निर्यात गरेर राख्नु भएको छ, फलफुल तरकारी होइन, ऋणहरू आयात गरेर राख्नु भएको छ है।
उहुँ,
अनि युवालाई, काम गर्न सक्ने युवालाई, देशभित्र खटिन सक्ने युवालाई निर्यात गर्नुभएको छ। उहाँको अर्थशास्त्र, उहाँको अर्थ राजनीति के हो त्यो हामीलाई राम्रोसँग थाहा छ होइन। फिक्सन पढेर, नोभेल पढेर, तपाईँको गफ गरेर कार्यकर्तालाई चुटकिला सुनाए जस्तो होइन क्या, डेटामा बोल्न सक्नु पऱ्यो, त्यो तपाईँहरूलाई पनि थाहा छ।
उहुँ।
युवा निर्यात गर्दैमा, एयरपोर्टबाट युवाहरूलाई खादामाला हालेर बाहिर पठाउँदैमा, रेमिटेन्स भित्र्याउँदैमा यदि यो देशको अर्थतन्त्र बलियो हुन्थ्यो भने त आज देश अर्कै भइसक्थ्यो नि। बदलिनुपर्छ। अहिले जबरजस्ती जवाब दिइन्छ, हेर्नुहोस्, सरुवा गरिन्छ, दुर्गममा फालिन्छ, अनि उनीहरूले प्रधानमन्त्रीलाई समात्छन् त। तर हामी के विश्वास दिलाउन चाहन्छौँ भने जनताको सत्ता आएपछि, युवाको सत्ता आएपछि सिआइबीको जिन्दगी पनि राम्रो हुन्छ, आर्मीको जिन्दगी पनि राम्रो हुन्छ, प्रहरीको जिन्दगी पनि राम्रो हुन्छ, अदालतको जिन्दगी पनि राम्रो हुन्छ, आम नागरिकको जिन्दगी पनि राम्रो हुन्छ। त्यो दिनको पर्खाइका निम्ति तपाईँ हामी सबैजना एकजुट हुनुपर्छ। कानुनी कति पाटाहरू तपाईँलाई पनि थाहा हुन्न, मलाई पनि थाहा हुन्न, सिक्दै जाने कुरा हो।
उहुँ।
यहाँ चाहिँ 5 चोटि 4 चोटि प्रधानमन्त्री भएकाहरूले त कानुन थाहा छैन भन्नुहुन्छ है।
उहुँ।
ऐन बनाउने, संविधान बनाउने, कानुन बनाउने मान्छेहरूलाई त थाहा हुन्न भने अब उनले आफ्नो गल्ती स्वीकारिसकेपछि धेरै दुःख दिन आवश्यक छैन। माफियाहरूको प्रधानमन्त्री, माफियाहरूको सत्तालाई परास्त गरिन्छ। युवाहरूको सरकार निर्माण गर्ने बाटोमा छौँ, त्यसका निम्ति कार्ययोजना, कार्यदिशाहरू बनाइरहेका छौँ। हाम्रा साथीहरू अध्ययनमा व्यस्त छौँ हामी होइन। यो देशको अर्थतन्त्र कस्तो बनाउने, यो देशको चाहिँ समाजशास्त्र कस्तो बनाउने, यो देशको चाहिँ निर्यातलाई कसरी बढाउने, फरेन पोलिसी डिप्लोमेसीहरूलाई चाहिँ कसरी मजबुत बनाउने, राष्ट्रिय सुरक्षा नीतिलाई कसरी स्ट्रङ बनाउने भन्ने कुराहरूमा अहिले घनीभूत बहस र अध्ययन गरिरहेका छौँ। सार्वजनिक स्थानमा ल्याएर 95 वर्षको उमेर पुगे पनि जनअदालतबाट कारबाही हुन्छ, कारबाहीको घोषणा गरिन्छ र गर्छौँ पनि। प्रधानमन्त्रीले सफेद झुट बोल्नुहुन्न। खुर्सानी त कतिको आयात हुन्छ भन्ने उहाँलाई थाहा छैन, मासु कतिको आयात हुन्छ भन्ने उहाँलाई थाहा छैन, चामल कतिको आयात हुन्छ भन्ने कुरा उहाँलाई थाहा छैन। त्यस्ता केटाकेटी खुल्याउने केलाउने कुरा, जनता झुक्क्याउने कुरा नगर्दा हुन्छ। अहिले नेपाली जनता अनि उहाँले के गरे हो त?
ए, उहाँले झुकियाएको हो।
देश विकास गरेको हो त? उद्योग कल कारखाना खोल्या हो त उहाँले? युवालाई रोजगारी दिएको हो त उहाँले? गफ गरेर हुन्छ? अहिले देशको प्रधानमन्त्री विकास गर्ने भन्दा पनि के भन्दै हिँडिराख्नु भएको छ भने यो सरकार ढल्दैन ढल्दैन ढल्दैन, यही भन्नमा उहाँ बिजी हुनुहुन्छ। निकोलसजीलाई धरौटीमा छोड्नुपर्छ, उनले माफी मागिसक्नु भएको छ।
उहुँ, उहुँ।
अब डक्टर मान्छे, कानुनी कुराहरू कति थाहा पाउनु भएन, सामान्य मिस्टेक हो, त्रुटि हो। यसको चाहिँ होइन, सामान्य त्रुटि नै हो।
सामान्य त्रुटि हो।
थाहा ठुलै अपराध पनि गरे होइन, मान्छे पनि मारेको होइन, देशद्रोह पनि गरे होइन। राजनीतिक दलका नेताहरूले नै के गरेका छन् भने जानी जानी उनीहरूले स्वतन्त्र उम्मेदवार उठाइदिने, पार्टीका मान्छेलाई स्वतन्त्र उठ्न लगाउने, भाँडभैलो मचाउने गरिरहेका छन्।
उहुँ। भनेपछि डोमी उम्मेदवार धेरै उठेका थिए।
डमी उम्मेदवारहरू उठाउने र जनतामा चाहिँ नैराश्यता फैलाउने काम उनीहरूले गरिरहेका छन्। यो कुरा अर्को 84सम्म जनताले पनि बुझ्छन्, नागरिकले पनि बुझ्छन्। अब परिवर्तन यो अब 70 वर्षदेखि जडा गारेर बसेका उनीहरू, राज्यका होइन कार्यपालिका न्यायपालिका व्यवस्थापिका कब्जा गरेर बसेका उनीहरू एकैछिन एकैचोटि यो जन्जिर तोड्न सजिलो छैन, तर असम्भव पनि छैन। वा बालेनलाई सपोर्ट गर्नुपर्ने, वा अर्कालाई सपोर्ट गर्नुपर्ने, वा दुर्गा प्रसाईहरूलाई सपोर्ट गर्नुपर्ने केही कारणै छैन क्या। तर होइन, यो देश परिवर्तन गर्नुपर्छ भन्ने कुराको त सपोर्ट गर्नु पऱ्यो नि त।
उहुँ, उहुँ।
कि त हामी यो देशमा अन्याय सहन्छौँ भन्नु पऱ्यो। राज्य I am the state भन्ने भावनामा चाहिँ अहिले ओली देउवाहरू हिँडिरहेको देखिन्छ।
सम्पत्ति शुद्धिकरणमा जाउँ नजाउँ भनेको छैन, तर स्विस ब्याङ्कमा भएको अरबौँ कालो धन चाहिँ कसको हो त? होइन, कसले लिएर त्यहाँ पैसा राख्यो? विदेशीसँग यिनीहरूले ऋण मागेको मागै छन्, त्यो पैसा कहाँ खर्च हुन्छ? यो कुरामा चाहिँ उनीहरूको ध्यान छैन। अहिले निरङ्कुशताको विरुद्धमा बोल्ने, पुराना पार्टीको विरुद्धमा बोल्ने, कङ्ग्रेस एमालेको विरुद्धमा बोल्ने, होइन, अथवा चाहिँ उनीहरूले गरेको भ्रष्टाचारका विरुद्धमा बोल्ने र त्यसको विरुद्धमा सशक्त आवाज उठाउने युवाहरूलाई त उनीहरूले वर्ग दुश्मन मानिरहेका छन्। के चाहिँ राम्रो छ भन्नु न? पशुपतिमा आएका छौँ आज, बेवारिसको लास विनयजङ बस्नेतले जलाउँछन्, होइन? बालुवाटार र सिंहदरबारभित्र बस्नेलाई बेवारिसे बनाउने हो क्या अब त? यिनीहरूको मृत्यु हेर्नुहोस्, बेवारिसे मृत्यु हुनेवाला छ। यस्तो हुनेवाला छ कि यिनीहरूको अहिले जिम्मा लिने मान्छे नै आउनेवाला छैनन् अलि पछि पछि चाहिँ। लीला बल्लभ अधिकारीहरूलाई चाहिँ अदालतले मुद्दा नचलाऊ भन्छ। अब हाम्रो साथी त्यो डाक्टर फोटो खिच्यो भनेर हिजै गिरफ्तार गरिसक्यो कि।
हो, हेमराज सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते। विद्यार्थी रहेन हौ, युवा भइसकेँ अब त।
ए, युवा भइसक्नु भएको छ, विद्यार्थी नेता भन्न न।
होइन, त्यो त कङ्ग्रेस एमालेको जस्तो भयो क्या कुराकानी। 70 वर्षको लागि युवा नेता भने जस्तो तपाईँ नि फेरि बाल नेता भन्न अब यङ भइसकेँ नि म।
के छ सर अहिले पछिल्लो समय देशको परिस्थिति कस्तो छ? अहिले तपाईँहरू के गरिराख्नु भएको छ?
देखिराख्नु भएको छ होइन, राजीव पहाडीहरूलाई मुद्दा चल्दैन है, लीला बल्लभ अधिकारीहरूलाई चाहिँ अदालतले मुद्दा नचलाऊ भन्छ। अब हाम्रो साथी त्यो डाक्टर फोटो खिच्यो भनेर हिजै गिरफ्तार गरिसक्यो कि, होइन?
हो।
तसर्थ यो देशमा कति भन्नु हो हामीले त, यो देशमा ठिक छैन, ठिक छैन, ठिक छैन, राम्रो भएन, राम्रो छैन भनेर भन्ने चाहिँ कति भन्ने हो? के चाहिँ राम्रो छ भन्नु न? पशुपतिमा आएका छौँ आज, बेवारिसको लास विनयजङ बस्नेतले जलाउँछन्, होइन? बालुवाटार र सिंहदरबारभित्र बस्नेलाई बेवारिसे बनाउने हो क्या अब त? यिनीहरूको मृत्यु हेर्नुहोस्, बेवारिसे मृत्यु हुनेवाला छ। यस्तो हुनेवाला छ कि यिनीहरूको अहिले जिम्मा लिने मान्छे नै आउनेवाला छैनन् अलि पछि पछि चाहिँ। तसर्थ राज्य सत्ता के छ भने अहिले एकदम निरङ्कुश तरिकाले अगाडि बढिरहेको छ। काङ्ग्रेस प्लस एमालेको मिलेर सरकार बनिरहेको छ। उनीहरूले सोचेका छन् हामीले जे गरे पनि हुन्छ भन्ने सोचिरहेका छन्, त्यो चाहिँ हुँदैन भन्ने बाटोमा चाहिँ हामी छौँ।
जस्तै पछिल्लो समय रबि लामिछानेलाई साह्रै धेरै दुःख दियो। रबि लामिछानेलाई चाहिँ एकदमै जुन उदयमान अथवा देशको लागि एउटा चाहिने नेतालाई भित्र थुनियो भन्ने अभिव्यक्ति दिँदै गर्दा र अब उहाँको त संसद पद नै जाँदैछ।
हो, अहिले निरङ्कुशताको विरुद्धमा बोल्ने, पुराना पार्टीको विरुद्धमा बोल्ने, कङ्ग्रेस एमालेको विरुद्धमा बोल्ने, होइन, अथवा चाहिँ उनीहरूले गरेको भ्रष्टाचारका विरुद्धमा बोल्ने र त्यसको विरुद्धमा सशक्त आवाज उठाउने युवाहरूलाई त उनीहरूले वर्ग दुश्मन मानिरहेका छन्, होइन? रबि लामिछानेमाथि छानबिन हुनु हुँदैन भनेर हामीले भनेनौँ, तर होइन, स्पष्ट रूपमा दोषी ठहर भएका तपाईँले देख्नुभयो नि, ऋषिकेश पोखरेलहरू, धनराज गुरुङहरू, राजीव पहाडीहरूलाई राज्य सत्ताले उन्मुक्ति दिइरहेको छ, होइन? सम्पत्ति शुद्धिकरणमा जाउँ नजाउँ भनेको छैन, तर स्विस ब्याङ्कमा भएको अरबौँ कालो धन चाहिँ कसको हो त? होइन, कसले लिएर त्यहाँ पैसा राख्यो? विदेशीसँग यिनीहरूले ऋण मागेको मागै छन्, त्यो पैसा कहाँ खर्च हुन्छ? यो कुरामा चाहिँ उनीहरूको ध्यान छैन, होइन? अब उनीहरूको विरुद्धमा जो जो बोलिरहेका छन् तिनीहरूलाई चाहिँ कारवाही गर्छौँ भनिरहेका छन्। तसर्थ नेपाली जनता जुट्न आवश्यक छ। हेर्नुहोस्, नेपाली जनता जबसम्म जुट्दैन यस्तै भइरहेको छ, 70 वर्षदेखि चलिआइरहेको छ। युवाहरू विदेश गएका गएै छन्। अघि म हेरिरहेको थिएँ, कफिनमा लासहरू आइरहेका थिए, आफन्तहरू भावविहिल हुनुहुन्थ्यो क्या, होइन? मान्छेको लासमाथि उनीहरूले कर लगाएका छन्, त्यो करबाट मस्ती गरेका छन्, त्यो मस्तीबाट पैसा लुटेका छन्, त्यो पैसा स्विस ब्याङ्कमा राखेका छन्, अनि उनीहरूको विरुद्धमा जो जो बोल्छन् तिनीहरूलाई मुद्दा हालेर भित्र हाल्न खोजिरहेका छन्। त्यसो त राज्य I am the state भन्ने भावनामा चाहिँ अहिले ओली देउवाहरू हिँडिरहेको देखिन्छ।
जस्तै तपाईँले त्यो भन्दै गर्दाखेरि जनताहरू पनि एक प्रकारको तपाईँहरूको जस्तो जुन आवाज लिएर तपाईँहरू युवाहरू अहिले बाहिर आइराख्नु भएछ नि, अन्य युवाहरूले तपाईँहरूलाई अलिक सपोर्ट अथवा तपाईँहरूको आवाजलाई चाहिँ उहाँहरूले सुन्न नमानेको हो कि अथवा चाहिँ के हो?
हामीलाई सपोर्ट गर्नु पर्दैन क्या सर, हामीलाई सपोर्ट गर्नु, मलाई किन सपोर्ट गर्नु पर्यो भने क्या, सुन्दैन म भन्दैछु, मैले भने मलाई किन सपोर्ट गर्नु पर्यो?
होइन, देशको विरुद्धमा जुन गद्दारहरूको तपाईँहरूले नामहरू सार्वजनिक गर्दाखेरि पनि उहाँहरू चुपचाप उहाँहरूकै पछाडि लागिराख्नु।
मलाई सपोर्ट गर्नुपर्ने, रबिनलाई सपोर्ट गर्नुपर्ने वा बालेनलाई सपोर्ट गर्नुपर्ने वा हर्कलाई सपोर्ट गर्नुपर्ने वा दुर्गा प्रसाईहरूलाई सपोर्ट गर्नुपर्ने केही कारणै छैन क्या। तर होइन, यो देश परिवर्तन गर्नुपर्छ भन्ने कुराको त सपोर्ट गर्नु पऱ्यो नि त। कि त हामी यो देशमा अन्याय सहन्छौँ भन्नु पऱ्यो, अत्याचार सहन्छौँ, हामी दोस्रो दर्जाको नागरिक हो, हामी गुलाम हो, हामी दास हो, हामी कार्यकर्ता मात्रै हो, हामी भोट हाल्न मात्रै जन्मेको हो, उनीहरूले हामीमाथि जसरी शासन गरे पनि हुन्छ भन्ने मनोविज्ञान उनीहरूले पाल्नु पऱ्यो।
यदि त्यसो होइन भने, होइन, त्यसो होइन भने हामीले हामीलाई राज्य दिनुहोस्, हामीले हामीलाई प्रधानमन्त्री बनाउनुहोस्, हामीले हामीलाई सिंहदरबार चाहियो, बालुवाटार चाहियो भनेका छैनौँ। युवाहरूमा पनि जागरण आउँदैछ, ठाउँ ठाउँमा मेयरहरू पनि जिताए होइन, स्वतन्त्र पार्टीले पनि कति 21वटा सिट पनि जित्यो भनेपछि अब परिवर्तन यो अब 70 वर्षदेखि जडा गारेर बसेका उनीहरू राज्यका होइन कार्यपालिका न्यायपालिका व्यवस्थापिका कब्जा गरेर बसेका उनीहरू एकैछिन एकैचोटि यो जन्जिर तोड्न सजिलो छैन, तर असम्भव पनि छैन। तसर्थ युवाहरूलाई हामी के विश्वास युवाहरूले, जनताले, नागरिकहरूले पाल्नुपर्छ भने मुलुक परिवर्तनका निम्ति सहकार्य गर्नका निम्ति चाहिँ तयार हुनुपर्छ र जुट्नुपर्छ। जुटेनौँ भने हामी गरिबको गरिब नै रहिराख्ने कुरा निश्चित हो।
जस्तै गरिबको गरिब भन्दै गर्दा लघुवित्त सहकारी फाइनेन्सका पीडितहरू जुन तरिकाले बाहिर आउनुपर्ने, एउटा रबि लामिछानेलाई नै भित्रमा हालेर समस्याको समाधान हुने या सम्पूर्ण जति पनि तपाईँलाई यो सहकारी ठगमा सम्मिलित व्यक्तिलाई कारवाही गर्दाखेरि न पीडितहरूले न्याय पाउने हुन्, तर पीडितहरू किन
हामीले के भनेका छौँ भने उनीहरूले जुन सहकारी पीडित समस्या समाधान वित्तीय समस्या समाधान आयोग गठन गरेर गरिब जनताको बचत रुपैयाँ फिर्ता गर्नु पर्यो, त्यो समस्याको समाधान हो होइन।
टुक्रा टुक्रामा छन् क्या?
राजनीतिक प्रतिशोध जस्तो देखियो नि त। अब अहिले के देखियो भन्दाखेरि समात्यो सहकारी ठग्यो भनेर मुद्दा के हाल्यो भने सम्पत्ति सुदृढीकरण हाल्यो होइन। चप्पल पड्काएर काठमाडौँ आइपुगेका लिडरहरू अरबौँका मालिक भएका छन्, त्यो छानबिन हुने कि नहुने? आज कुन चाहिँ पार्टीको नेता, तपाईँ वडा अध्यक्षदेखि सुरु हुन्छ क्या सर, वडा अध्यक्षबाट सुरु भइसकेपछि राष्ट्रपति प्रधानमन्त्रीसम्म होइन सबै मान्छेको जिन्दगी विलासीयुक्त देखिन्छ। अरबपतिको जस्तो जिन्दगी उनीहरूले बाँचिरहेका छन्। व्यवसाय छैन, व्यापार छैन, रोजगारी छैन, केही पनि छैन। अब हामीले जोड्न खोजेको कुरा के हो भने अब जसले राज्य सत्ताको अग्निष्टमा अथवा उनीहरूले गरेको गलत कुकर्मको विरुद्धमा बोले उनीहरूलाई जेल हाल्ने, अनि उनीहरू चाहिँ हामीले जति लुटे पनि हुन्छ भन्ने मनोविज्ञान जुन निर्माण भइरहेको छ यो गलत छ होइन। यहाँ सहकारी पीडितहरू आन्दोलनमा छन्, न्याय चाहियो भन्छन्। सहकारी ऐन बनाएर, नीति बनाएर सहकारी खोल्नेहरूको, सहकारी बोर्डहरूले के गर्दैछ, कुन कुन पार्टीका कति सहकारी छन् भन्ने त छर्लङ्गै सार्वजनिक भइरहेको छ त होइन। एमाले कङ्ग्रेसका चिनिएका लिडरहरू नै सहकारी खोलेर ठगेर लुटेर जनतालाई धुरुक्क बनाइरहेका छन्। यो सत्यलाई चाहिँ नकार्न मिल्दैन। त्यसैले राज्यले सहकारी पीडितलाई न्याय दिने है, जनतालाई चाहिँ मुक्ति दिने, जनताका समस्या समाधान गर्ने, देश विकास गर्ने भन्दा पनि कसरी यो देशमा चाहिँ विकास गरौँ, वैकल्पिक राजनीतिको सुरुवात गरौँ, जनतालाई मुक्ति दिउँ भन्नेहरूलाई कसरी ठेल्ने, कसरी पेल्ने भन्ने कुरामा सरकार गइरहेको छ।
जस्तै तपाईँले यो भन्दै गर्दा अघि तपाईँले के भन्नु भने अब युवाहरू जाग्नुपर्छ, आफै नजागिकन हुँदैन, हामीहरूले मात्रै कराएर हुँदैन भन्दै गर्दा उपनिर्वाचनमा जुन खालको तपाईँहरूले परिवेश तयार पार्नुभएको थियो त्यो फेरि सफल हुन सकेन।
त्यस्तो छ, एकैचोटिको प्रयास होइन। हेर्नुहोस्, कति ठाउँमा स्वतन्त्र उम्मेदवारहरू हामीले उठायौँ। तपाईँले आँकडा र डेटामा हामी गयो भने विभिन्न न्युज पोर्टलले, निर्वाचन आयोगले आदिले देखाएको कङ्ग्रेस एमाले, कङ्ग्रेस माओवादी हाराहारमा चाहिँ स्वतन्त्रहरूको मत आएको छ। एमाले त्योभन्दा पनि पछाडि छ। सरकार चलाइरहेको पार्टी चाहिँ चौथो नम्बरमा छ क्या, स्वतन्त्र इन्डिपेन्डेन्टहरूको मतहरूलाई कलेक्सन गर्ने, जोड्ने र त्यो डाटा हेर्ने हो भने। तर के भएको छ भने स्वतन्त्रहरूले जित्छन्, विकल्प खोज्नेहरू बलिया हुन्छन्, उनीहरू राज्य सत्तामा आउँछन् भनेर राजनीतिक दलका नेताहरूले नै के गरेका छन् भने जानी जानी उनीहरूले स्वतन्त्र उम्मेदवार उठाइदिने, पार्टीका मान्छेलाई स्वतन्त्र उठ्न लगाउने, भाँडभैलो मचाउने गरिरहेका छन्।
भनेपछि डोमी उम्मेदवार धेरै उठेका थिए।
डमी उम्मेदवारहरू उठाउने र जनतामा चाहिँ नैराश्यता फैलाउने काम उनीहरूले गरिरहेका छन्। यो कुरा अर्को 84सम्म जनताले पनि बुझ्छन्, नागरिकले पनि बुझ्छन्, तपाईँहरूले पनि बुझ्छन्। अब के हो भने को कठिन छ, को लाग्छ, को जुट्छ, को अगाडि बढिरहेको छ होइन, कसले समाजमा सेवा गरिरहेको छ भन्ने कुरा जनताले साइलेन्टली वाच गरिरहेका छन्
जस्तै निक्लोसजीलाई अहिले जुन निक्लोसजी पक्राउ परिसक्नु भएको छ, तर जुन तरिकाले निक्लोसजीले त्यो सामाजिक सञ्जालमा त्यो पिक्चर सार्वजनिक गर्नुभयो रबि लामिछानेको, त्यो त गलत त गर्नुभएको जस्तो देखिन्छ नि त फेरि।
होइन। अब निकोलसजीलाई धरौटीमा छोड्नुपर्छ, उनले माफी मागिसक्नु भएको छ। अब डक्टर मान्छे, कानुनी कुराहरू कति थाहा पाउनु भएन, सामान्य मिस्टेक हो, त्रुटि हो त्यो चाहिँ होइन, सामान्य त्रुटि नै हो।
सामान्य त्रुटि हो।
थाहा ठुलै अपराध पनि गरे होइन, मान्छे पनि मारेको होइन, देशद्रोह पनि गरे होइन, होइन त्यो त थाहा छ नि त तपाईँ हामीलाई, कुनै सिमाना बेचेको होइन, लुटेको होइन। अब उनले आफैले अब कानुनी कति पाटाहरू तपाईँलाई पनि थाहा हुन्न, मलाई पनि थाहा हुन्न, सिक्दै जाने कुरा हो। यहाँ चाहिँ 5 चोटि 4 चोटि प्रधानमन्त्री भएकाहरूले त कानुन थाहा छैन भन्नुहुन्छ है। ऐन बनाउने, संविधान बनाउने, कानुन बनाउने मान्छेहरूलाई त थाहा हुन्न भने अब उनले आफ्नो गल्ती स्वीकारिसकेपछि धेरै दुःख दिन आवश्यक छैन नि त, होइन। धरौटीमा छोड्ने, आइन्दा यस्तो गल्ती नगर्ने शर्तमा चाहिँ छोड्नुपर्छ।
जस्तै पश्चिममा अहिले फेरि एउटा घटनाले उग्र रूप लिएको छ महाकालीतिर, होइन? फेरि उता इन्डियाका प्रहरीहरूले आएर चाहिँ डोजर चलाउन थाले अरे,
हो, मैले त्यो हेरेँ, त्यहाँको जनताले त्यो डोजर नियन्त्रणमा लिनुभएको छ। सिमानाका जनताहरू आक्रोशित हुनुहुन्छ, आक्रामक हुनुहुन्छ।
तर नेपाल सरकारबाट कुनै विज्ञप्ति जारी भएको छैन।
सरकार त गुलाम हो, सरकार के छ र? परराष्ट्र मन्त्री पिलो निचोडेर आउनुभयो, थाहा पाउनुभयो नि। भारत जानुभएछ, भारतको कोही पनि उच्च स्तरीय पदाधिकारी भेट्न गएनछ, मन्त्री परराष्ट्र हुनुहुन्छ, नेपालमा राम्रो अस्पताल बनाएको छैन, नेपालमा राम्रो चाहिँ कुनै उपचार गर्ने सेन्टर बनाएको छैन, उपचार गर्न उहाँले भारत जानुपर्ने, सिमानामा जनता लुटिनुपर्ने होइन, हस्पिटलमा सिटामोल नपाइने, त्यो त चलिरहेको छ, यो प्रक्रिया चल्छ हेर्नुहोस्।
के हुन्छ त्यो केसमा तपाईँहरूको भूमिका?
होइन, म अध्ययन गर्दैछु साइलेन्टली, अघि म हेरिरहेको थिएँ, क्लियरली न्युज हेर्न पाएको छैन, यस्तै नहेरेर धेरै बोल्न पनि मिल्दैन, मैले त्यो हेरिरहेको छु। डोजर नदी तरेर वारी आयो र जनताले नियन्त्रण गर्यो भन्ने कुरा हेरेको थिएँ। फेरि अहिले गएर विस्तृतमा हेरिसकेपछि त्यसको बारेमा के रहेछ, किन आएको रहेछ बुझेपछि मात्रै अभिव्यक्ति दिन उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
अहिले फेरि बजारमा ग्याङ चल्दैछ, सरकार ढल्ने ढल्ने स्थितिमा छ, अब फेरि अर्को सरकार।
त्योसँग हाम्रो ठुलो सरकारको विषय छैन हेर्नुहोस्, होइन। कालो गएर गोरो आउँदैमा समस्याको समाधान हुँदैन। के हुन्छ? ओली जान्छ, शेरबहादुर देउवा आउँछ, होइन त? त्यही होइन त? के हुन्छ यसले? के फरक पर्छ? जनताको दैनिक जिन्दगीमा के फरक पर्छ? रोजगारीमा के फरक पर्छ? निर्यातमा के फरक पर्छ? वैदेशिक रोजगारमा के फरक पर्छ? महँगीमा यसले के फरक पर्छ? राष्ट्रियताको सवालमा यसले के फरक पार्छ? यो कालो गएर गोरो आउने कुरा हो, मिलेर खाने कालेहरू मिलेर खाने भाले प्रवृत्ति मात्रै हो। जबसम्म जनतामा आमूल परिवर्तन आएर राज्य सत्ताबाट यिनीहरूलाई च्युत गरिन्न, परास्त गरिन्न, तबसम्म हाम्रो लडाइँ जारी रहन्छ। यस्ता छोटामोटा कुराहरूमा विश्लेषण गरिरहन आवश्यक छैन। मन्त्रीको लिस्ट चढ्ने हो, जनताको व्यवहार बढ्ने हो, प्रधानमन्त्रीको लिस्ट चढ्ने हो, सेवा सुविधा गाडी उनीहरूले लिने हुन्, भूतपूर्व अथवा होइन पूर्व मन्त्री भनेर त्यसको सेवा सुविधा पाउँ। प्रक्रियाभन्दा बाहेक अरू धेरै ठुलो कुरा केही पनि होइन।
तपाईँले त्यो भन्दै गर्दा अस्ति मात्रै एउटा कार्यक्रममा केपी शर्मा ओलीज्यू, देशका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अघि तपाईँले भन्नुभयो निर्यात छैन, शून्य जस्तो छ भनेर जुन अभिव्यक्ति दिनु, उहाँले त निर्यात बढिसक्यो, अब देशमा आर्थिक जुन सङ्कट छ अब त्यो चाहिँ वृद्धि दर हुन थालिसक्यो।
केमा ठिक छ, उहाँहरूले केमा निर्यात बढाउनु ठिक छ, सुन्नु न, उहाँहरूले निर्यात बढाउनु भयो, युवाहरूलाई चाहिँ निर्यात गरेर राख्नु भएको छ, फलफुल तरकारी होइन, ऋणहरू आयात गरेर राख्नु भएको छ है। अनि युवालाई, काम गर्न सक्ने युवालाई, देशभित्र खटिन सक्ने युवालाई निर्यात गर्नुभएको छ। उहाँको अर्थशास्त्र, उहाँको अर्थ राजनीति के हो त्यो हामीलाई राम्रोसँग थाहा छ होइन। फिक्सन पढेर, नोभेल पढेर, तपाईँको गफ गरेर कार्यकर्तालाई चुटकिला सुनाए जस्तो होइन क्या, डेटामा बोल्न सक्नु पऱ्यो, त्यो तपाईँहरूलाई पनि थाहा छ। युवा निर्यात गर्दैमा, एयरपोर्टबाट युवाहरूलाई खादामाला हालेर बाहिर पठाउँदैमा, रेमिटेन्स भित्र्याउँदैमा यदि यो देशको अर्थतन्त्र बलियो हुन्थ्यो भने त आज देश अर्कै भइसक्थ्यो नि है। तसर्थ प्रधानमन्त्रीले सफेद झुट बोल्नुहुन्न। खुर्सानी त कतिको आयात हुन्छ भन्ने उहाँलाई थाहा छैन, मासु कतिको आयात हुन्छ भन्ने उहाँलाई थाहा छैन, चामल कतिको आयात हुन्छ भन्ने कुरा उहाँलाई थाहा छैन। त्यस्ता केटाकेटी खुल्याउने केलाउने कुरा, जनता झुक्क्याउने कुरा नगर्दा हुन्छ। अहिले नेपाली जनता अनि उहाँले के गरे हो त?
ए उहाँले झुकियाको हो।
देश विकास गरेको हो त? उद्योग कल कारखाना खोले हो त उहाँले? युवालाई रोजगारी दिएको हो त उहाँले? गफ गरेर हुन्छ? अहिले देशको प्रधानमन्त्री विकास गर्ने भन्दा पनि के भन्दै हिँडिराख्नु भएको छ भने यो सरकार ढल्दैन ढल्दैन ढल्दैन, यही भन्नमा उहाँ बिजी हुनुहुन्छ। त्योभन्दा बाहेक सरकार कसरी टिकाउने भन्दा बाहेक अरू कुनै स्ट्राटेजी रणनीति उहाँसँग छैन। उहाँ फेलियर पात्र हो क्या, फेल भइसकेका मान्छे, पटक पटक फेल भएका मान्छेबाट चाहिँ डेक्सटिङसनको आश गर्ने गलत कुरा हो।
ए गलत हो, उहाँले सबै झुट बोलिराख्नु भएको छ।
अनि सही हो त? अनि उहाँले सत्य बोल्नु भएको छ त? के सत्य बोल्नु भएको छ उहाँले भन्नुहोस् न।
एक एक घन्टा भाषण गर्दा उहाँले
आज हेर्नु न, अहिले एयरपोर्ट जानु नि तपाईँ, अब भाषण त कार्यकर्ता बनाउनु भएको छ, राज्य सत्ताको दोहन भएको छ, विदेशबाट ऋण ल्याइएको छ, युवाहरूले पठाएको रेमिटेन्स माथि 200-300% कर थोपरेर महँगी लगाएर चाहिँ पैसा लुट्ने काम भइरहेको छ होइन। उहाँहरूलाई रमाइलो छ यो देशमा। अन्त एकचोटि एयरपोर्ट जानु न, नजिकै त हो नि। डोमेस्टिक एयरपोर्टमा मान्छे बढी छन् कि इन्टरनेसनल एयरपोर्टमा मान्छेहरू बढी छन्, देखिहाल्छ नि त्यहाँ। सिमानामा जानु न, तरकारी कति आउँछ, अन्डा कति आउँछ, मासु कति आउँछ, फलफुल कति आउँछ, दुध कति आउँछ भन्ने कुरा देखिहाल्छ नि त्यो। भन्नु छ र त्यो केही? प्रधानमन्त्री को हो भन्ने कुरा तपाईँलाई थाहा छ त राम्रोसँग। हामीले त उहाँलाई प्रधानमन्त्री नै स्वीकारेका छैनौँ।
अनि भनेर हुन्छ?
ए, तपाईँको प्रधानमन्त्री होइनन् उहाँ।
उहाँ हाम्रो प्रधानमन्त्री हो र उहाँ त तस्करको प्रधानमन्त्री हो नि। तपाईँको प्रधानमन्त्री हो उहाँ? माफियाको प्रधानमन्त्री हो, ठगहरूको प्रधानमन्त्री हो। के फरक पर्छ? उहाँलाई कारवाही गर्छौँ हामी निकट भविष्यमा। हाम्रो सरकार आयो भने, जनताको सरकार आयो भने, युवाको सत्ता आयो भने उहाँ त कारवाही हुन्छ। उहाँलाई तपाईँको मिडियाले खिच्छ उहाँलाई कारवाही गरेको। अब तपाईँ त्यो बेला सोध्नुहुन्छ, बाँच्यो भने कारवाही गर्छौँ, मऱ्यो भने पनि के कति भ्रष्टाचार गरेको जनताको अदालतले फैसला गर्छ उहाँलाई। त्यो स्वर्गमा त जानुहुन्न, नर्कमा जान्छ। नर्कमा गयो भने फैसला हुन्छ।
भनेपछि हेमराजी तपाईँ जुन तरिकाले भन्दै हुनुहुन्छ मर्दा पनि हामी छोड्दैनौँ भन्न खोज्नु भएको अहिलेका प्रधानमन्त्रीज्यूलाई।
किन छोड्ने? सम्पत्ति जफत हुन्छ उहाँहरूको, राष्ट्रियकरण हुन्छ। राष्ट्रियकरण गर्नुपर्छ, राष्ट्रियकरण नगरेर हुन्छ? लुट्ने, स्विस ब्याङ्कमा पैसा राख्ने, विदेशमा इन्भेस्ट गर्ने, यो देशलाई लुट्नेहरू, यो देशका युवालाई बेच्नेहरूसँग मिलेर हप्ता असुली गर्ने, बालुवाटार, सिंहदरबार, शीतल निवास, संसद भवनलाई असुलीको केन्द्र बनाएका छन् उनीहरूले। अनि उहाँहरू जनताको प्रधानमन्त्री हुन्छ त? माफियाहरूको प्रधानमन्त्री, माफियाहरूको सत्तालाई परास्त गरिन्छ। युवाहरूको सरकार निर्माण गर्ने बाटोमा छौँ, त्यसका निम्ति कार्ययोजना, कार्यदिशाहरू बनाइरहेका छौँ। हाम्रा साथीहरू अध्ययनमा व्यस्त छौँ हामी, होइन? यो देशको अर्थतन्त्र कस्तो बनाउने, यो देशको चाहिँ समाजशास्त्र कस्तो बनाउने, यो देशको चाहिँ निर्यातलाई कसरी बढाउने, फरेन पोलिसी डिप्लोमेसीहरूलाई चाहिँ कसरी मजबुत बनाउने, राष्ट्रिय सुरक्षा नीतिलाई कसरी स्ट्रङ बनाउने भन्ने कुराहरूमा अहिले घनीभूत बहस र अध्ययन गरिरहेका छौँ। सार्वजनिक स्थानमा ल्याएर 95 वर्षको उमेर पुगे पनि जनअदालतबाट कारबाही हुन्छ, कारबाहीको घोषणा गरिन्छ र गर्छौँ पनि।
जस्तै तपाईँले यही कुरो भन्दै गर्दा केही एक महिनासम्म दुर्गा प्रसाईज्यूलाई कमण्डियाकै काण्ड लिएर प्रतिशोधको लागि उहाँलाई भित्र राख्यो, तर उहाँलाई पछिल्लो समय छोडिसकिएको छ, कहीँ कहीँ पनि उहाँसँग भेटिएन। कमण्डियाको काण्ड जुन 32.5 अर्बको कुरा थियो, केपी शर्मा ओलीलाई उहाँले ब्लेम लगाउनु भएको थियो, अब त केपी शर्मा ओलीलाई पक्रिनु पर्ने होइन सिआइबीले?
कसले पक्रिने?
सिआइबीले।
सिआइबी कसको मातहत हुन्छ? प्रधानमन्त्रीको मातहत हुन्छ, राष्ट्रपतिको मातहत हुन्छ, सरकारको मातहत हुन्छ, होइन? हामी के भन्छौँ भने अहिले जुन तरिकाले सिआइबी चलिरहेको छ, अहिले जुन तरिकाले नेपाल प्रहरी चलिरहेको छ, अहिले जुन तरिकाले अदालत चलिरहेको छ, हामी विश्वस्त दिलाउन चाहन्छौँ हामी आइसकेपछि अहिलेको भन्दा 10 गुणा राम्रो तपाईँहरूको अर्गनाइजेसन बनाउँछौँ। तसर्थ तपाईँहरू केपी ओली, देउबा, प्रचण्डसँग नझुक्नुहोस्। अहिले त समात्ने चान्सै छैन नि। अहिले के हो भने अहिले उनीहरूले बोल्ने मान्छेहरूलाई समात्ने हो। हाम्रो दिन आउँछ, युवाको दिन आउँछ, देश जितेको दिन आउँछ, सत्ता जनताको सत्ता आउँछ। त्यसपछि सिआइबी पनि बदलिन्छन्। बदलिन्छन् भन्नाले उहाँहरूले बदलिनुपर्छ, आफ्नो नैतिकतालाई बदलिनुपर्छ। अहिले जबरजस्ती जवाब दिइन्छ, हेर्नुहोस्, सरुवा गरिन्छ, दुर्गममा फालिन्छ, अनि उनीहरूले प्रधानमन्त्रीलाई समात्छन् त। तर हामी के विश्वास दिलाउन चाहन्छौँ भने जनताको सत्ता आएपछि, युवाको सत्ता आएपछि सिआइबीको जिन्दगी पनि राम्रो हुन्छ, आर्मीको जिन्दगी पनि राम्रो हुन्छ, प्रहरीको जिन्दगी पनि राम्रो हुन्छ, अदालतको जिन्दगी पनि राम्रो हुन्छ, आम नागरिकको जिन्दगी पनि राम्रो हुन्छ। त्यो दिनको पर्खाइका निम्ति तपाईँ हामी सबैजना एकजुट हुनुपर्छ, चेतना आउनुपर्छ, जागरण आउनुपर्छ मान्छेमा।
अहिले पछिल्लो समय बसन्त कुँवरजीलाई पनि अनुसन्धान हुनुपर्छ, प्रहरी प्रशासनको आइजिपीलाई पनि अब कारवाही हुनुपर्छ, उहाँलाई पनि एउटा कानुनी दायरामा ल्याउनुपर्छ भन्ने अभिव्यक्तिहरू आइराखेको छ नि त,
गलत गरेको छ भने जो कोहीलाई अब कसले गर्ने त भने के कारवाही कसले गर्ने?
तर कसैले कारवाही गर्न सक्दैन।
प्रहरीको प्रमुख हो उहाँ, कसले कारवाही गर्ने उहाँलाई?
भनेपछि यो देशमा जति पनि जुन जुन ओहदाका प्रमुखहरू छन् उनीहरूलाई कारवाही गर्न सक्ने ठाउँ छैन, यो संविधानले दिँदैन कारवाही गर्नलाई।
संविधान उनीहरूले आफूलाई संरक्षण गर्नका निम्ति बनाएको हो क्या। जनताको अधिकार, जनताको जनजीवन होइन, भ्रष्टाचारलाई कारवाही गर्ने देश बनाउनका निम्ति संविधान बनाएको होइन। संविधान के का लागि बनाएको हो भने आफू जोगिन, आफू संरक्षित हुन, जनताबाट कारवाही गर्न, जनतालाई तर्साउन, ए तिमीहरू धेरै नबोल है, अधिकार नमाग, तिमीहरू विदेश जाऊ, धेरै चाहिँ दायाँ बायाँ नगर, तिमीहरूले गर्यौ भने हामीले संविधान छ, हामीसँग पुलिस छ, हामीसँग अदालत छ, हामीसँग वकिल छन् होइन, हामीसँग सिआइबी छ, हामीसँग हतगढी छ, हामीसँग जेल छन् भनेर जनता तर्साउनका निम्ति, जनतालाई डराउनका निम्ति, धम्काउनका निम्ति संविधान बनाएको हो नि त। तसर्थ यो संविधानले, यो अदालतले, यो सरकारले होइन, यो प्रहरीले चाहिँ अहिलेका भ्रष्टाचारीहरूलाई कम्तीमा कारवाही गर्न सक्दैन भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहोस्।
भनेपछि यो 84सम्म ठुलो ओहदाका कसैलाई पनि कारवाही हुँदैन।
कसले गर्ने भने क्या, भाटे कारवाही गर्यो भने हो, जनकारवाही गर्यो भने हो, त्यसका निम्ति पनि युनिटी चाहिन्छ, बुझ्नुभयो नि। दिन आउँछ, दिन आउँछ। तपाईँहरू पनि युवा पत्रकार हुनुहुन्छ, भाइहरू सानसानै पत्रकार पनि हुनुहुन्छ यहाँ होइन, उहाँहरू यङ हुँदासम्म, ठुलो हुँदासम्म दिन आउँछ नि, ल्याउनुपर्छ।
आउँछ दिन।
आफै त कसरी आउँछ र, हामीले ल्याउने हो नि। मान्छेमा चेतना ल्याउनु पऱ्यो, हामीले बोल्न छोड्नु भएन, आफ्नो कर्म गर्न छोड्नु भएन, सत्कर्म गर्न छोड्नु भएन। जनता बलियो हुने दिन आउँछ र जनता बलियो भएको दिन टुँडी खेलमा ल्याएर कारवाही गरिन्छ, फैसला गरिन्छ टुँडी खेलबाट। हाम्रो न्यायाधीश हाम्रो प्रधान न्यायाधीश, जनताको प्रधान न्यायाधीशलाई टुँडिखेलमा कुर्ची हालिन्छ, टुँडिखेलमा कटघरा उभाइन्छ, 2-4 लाख मान्छे जम्मा गरिन्छ, सार्वजनिक फैसला गरिन्छ। यो देशका धमिराहरू, यो देशका किराहरू, जनताका बैरीहरू यिनीहरू हुन् र यिनीहरूलाई चाहिँ अब कहाँ कहाँ भ्यू टावर बनाएका छन्, कहाँ कहाँ दरबारहरू बनाएका छन्, कहाँ संरचना खडा गरेका छन्, त्यहीँ त्यहीँ लिएर जाक्ने, सक्नेलाई श्रम शिविरमा हाल्ने, नसक्नेलाई चाहिँ अब पाल्ने, यो गर्नुपर्छ।
मैले अन्तिम प्रश्न एउटा जोड्न चाहेँ। भर्खर भर्खरै एनपिएल सकिएको छ, एउटा देशले एउटा राम्रो प्लेटफर्म बनाएको छ, विश्व बजारलाई नै आकर्षित गरेको अवस्था छ। भर्खर भर्खरै जनकपुरले खेल जितेको छ, सुदूरपश्चिम उपविजेता भएको छ, तर युवा युवामा लडाइँ भएको अवस्था देखिएको छ।
जितेको छ, हो, भएको छ।
प्रहरीले लाठीचार्ज शुद्ध गर्नु पर्यो, ढोक दिया ठोक दिया यस्ता शब्दहरू प्रयोग भए। के भन्नुहुन्छ यो विषयलाई चाहिँ?
त्यस्तो गर्नु हुँदैन, मिलेर मिल्ने हो, जसले जिते पनि नेपालले जितेको हो होइन। नेपालको खेल भनेको अनुशासन गर्ने, युद्ध रोक्ने, दुई देशहरू जोड्ने हो भने यो त देशभित्रको कुरा हो। अब चेतनाको अभाव होइन, मानवीय अन्डरस्ट्यान्डिङको अभाव आदि कारणले कहिलेकाहीँ यस्तो हुने गर्छ। यो गर्नु हुँदैन। यस्ता कुराहरू आगामी दिनमा सचेत हुनुपर्छ। अनि इन्टरनेसनल जगतमा नेपालको क्रिकेटको राम्रो चर्चा परिचर्चा भइरहेको छ। आयोजक सबैलाई धन्यवाद दिनुपर्छ र रिस्पेक्ट, खेल भावना कायम राख्नुपर्छ। Thank you, धन्यवाद।
अन्तमा के भन्न चाहनुहुन्छ? अन्त।